फिनल्यान्डमा चाहिँ जब ल्यान्ड गर्ने एउटा वे छ है। त्यो कुरा म तपाईँहरूलाई यहाँ सेयर गर्न गइरहेको छु, होइन। सबैभन्दा सुरुमा के गर्नुपर्छ भन्दाखेरि एज अ जब सिकर तपाईँहरूले टिई अफिसमा रजिस्ट्रेसन गर्नु पर्यो। टिई अफिसको चाहिँ एउटा प्रोग्राम छ, वर्क ट्राई आउट भन्ने, होइन। त्यो प्रोग्राममा चाहिँ के हुन्छ भने म्याक्सिमम् तपाईँहरूले 6 महिनासम्म काम गर्न पाउनुहुन्छ त्यो प्रोग्राममा। तर के हुन्छ भने यसको तपाईँहरूले स्यालेरी चाहिँ पाउनुहुन्न, तर अलाउन्सेसको रूपमा तपाईँहरूले भत्ता चाहिँ पाउनुहुन्छ मिनिमम अनइम्प्लोइमेन्ट फन्डबाट अथवा केलाबाट, होइन। यदि तपाईँहरूको ट्रान्सपोर्टेसनहरू खर्च लाग्छ भने पनि केलाले फन्ड एज अ ट्रान्सपोर्टेसन फन्डको रूपमा चाहिँ तपाईँहरूलाई दिन्छ, होइन। काम गर्नु जाने ठाउँमा जाँदा आउँदाखेरि जति लाग्छ खर्च, त्यो पनि दिन्छ। र मेन कुरा भनेको जुन कम्पनीमा तपाईँ काम गर्दै हुनुहुन्छ, त्यो कम्पनीले तपाईँहरूलाई स्यालेरी पे गर्ने होइन, होइन। यो जब टिई अफिसमा तपाईँले एज अ जब सिकरको रूपमा रजिस्टर गर्नुहुन्छ, सो टिई अफिसले अनइम्प्लोइमेन्ट फन्डलाई रिफर गर्छ। सो अनइम्प्लोइमेन्ट फन्डबाट तपाईँहरूले अनइम्प्लोइमेन्ट बेनिफिट जस्तै हो, बेनिफिट पाउने हो, होइन। र तपाईँहरूको ट्राभल एक्सपेन्सेस पनि उनीहरूले पनि बियर गर्ने हो। अब यो कसरी गरिन्छ, त्यो कुरा म तपाईँहरूलाई यो स्क्रिनमा देखाउँछु है त। सबैभन्दा पहिला चाहिँ तपाईँले टिई अफिसमा गएर जब सिकरको रूपमा रजिस्टर गर्नु पर्यो। त्यस पछाडि चाहिँ यो जब मार्केट इन फिनल्यान्डको जुन वेबसाइट छ, त्यहाँनिर आएर तपाईँले यहाँ लगइन गर्नु होला। लगइन गरेर तपाईँले आफ्नो पर्सनल प्रोफाइल बनाउनु पर्ने हुन्छ, होइन। यो प्रोफाइल बनाइसकेपछि चाहिँ तपाईँले जस्तै उदाहरणको लागि म एउटा टुर्कु रिजनको दिँदैछु। टुर्कु अनइम्प्लोइमेन्ट रिजनको पेजमा जानु होला। त्यहाँ गइसके पछाडि चाहिँ तपाईँहरूले यहाँनिर जस्तै जब लिस्टिङ अहिले के भइरहेछ टुर्कुमा, त्यो देखाउँछ। यहाँनिर एउटा सर्भिस एभाइलेबल अन रिजन भन्ने छ। त्यसमा चाहिँ जस्तै सिटी टुर्कु वर्क ट्राई आउट भन्ने छ, होइन। ट्राई आउटमा तपाईँहरूले क्लिक गरिसकेपछि चाहिँ यो खालको एउटा इन्टरफेस आउँछ। यहाँनिर डिटेल्समा सबै कुराहरू लेखिदिएको छ, होइन। ड्युरेसन कति काम गर्न मिल्छ, होइन, के के प्रक्रियाहरू हुन्छ, अनि अन्य तपाईँहरूले स्यालेरी अथवा यहाँको बेनिफिटहरू कहाँबाट पाउनुहुन्छ, यो कुराहरू लेखिदिएको छ। तर सबैभन्दा पहिला चाहिँ तपाईँहरूले एज अ टिई अफिसमा गएर जब सिकरको रूपमा चाहिँ तपाईँहरूले रजिस्टर गरेको हुनु पर्यो, होइन। यही कुराहरू छ। सो 6 महिनासम्म काम गर्दाखेरि यदि तपाईँको राम्रो पर्फर्मेन्स देखाउनु भयो, राम्रो काम गर्नुभयो भने त ल्यान्ड हुने भइहाल्यो, होइन। जस्तै तपाईँहरूले अब एक महिना 2 महिनामा पनि त्यहाँनिर गएर चाहिँ तपाईँहरूले त्यहाँको हायरिङ प्रोसेस के छ त्यो बुझ्नु सक्नुहुन्छ। अनि त्यस पछाडि हायर गर्न मिल्छ मिल्दैन, मान्छे काम चाहिएको छ कि छैन, त्यो कुरा पनि तपाईँहरूले बुझ्न सक्ने हुनुभयो, होइन। त्यस पछाडि चाहिँ तपाईँले आफै कुरा गरेर पनि त्यहाँनिर आफ्नो जब चाहिँ सेक्योर गर्न सकिन्छ, होइन। एकचोटि कम्पनीमा हायर त हुनु पऱ्यो, त्यसको लागि चाहिँ यसले सपोर्ट गर्छ। सो टिई अफिसमा जानु होला र यो वर्क ट्राई आउटको बारेमा चाहिँ तपाईँले एकचोटि बुझ्नु होला, होइन। मेरो दुई तिनजना साथीहरूले चाहिँ यो प्रोसेसबाट पनि जब ल्यान्ड हुनुभएको छ है त।